सबैलाई नमस्कार। हामी हेरिसबर्ग गोर्खास क्रिकेट टिम हेरिसबर्ग पेन्सिल्भेनियाबाट आज यो साथी बाल्टिमोर र एभरेस्ट लायनद्वारा आयोजित फिफ्थ टुर्नामेन्टमा हामी यहाँ भर्जिनिया आएका थियौँ र हेरिसबर्ग गोर्खासले अहिले विजेता हुन गएको छ। यो तेस्रो ह्याट्रिक भन्छौँ हामी, लगातार ब्याक टु ब्याक तेस्रो च्याम्पियनसिप उहाँहरू हुनुभएको छ। र मैले विशेष गरी यो स्पोर्ट्सले एउटा कम्युनिटीलाई कसरी एकबद्धता गराउँछ भन्ने विषयमा जानकारी गराइरहेको थिएँ। यो चाहिँ कस्तो हुन्छ भने एउटा हामी भुटानिज नेपाली कम्युनिटी अनि नेपाली कम्युनिटी समुदायलाई चाहिँ स्पोर्ट्सले धेरै कनेक्ट गराएको छ। आज हाम्रा जति पनि प्लेयरहरू हुनुहुन्छ, उहाँहरू विभिन्न सहर र राज्यमा बसेर खेल्ने प्लेयर्सहरू, क्रिकेट होस् या सकर होस् होइन, उहाँहरूसँग फ्रेन्डसिप हुनुभएको छ होइन। उहाँहरूसँगको अहिलेको एउटा भलाकुसारी, एउटा मित्रता बढेको छ अगाडि। त्यसले I think overall Nepali भाषी समाजलाई एकदम ठुलो सहयोग पुर्याएको छ होला भन्ने मैले मनन गरेको छु। केही दिन अगाडि यहाँ बाल्टिमोरमा सकर टुर्नामेन्ट पनि भएको थियो, हेरिसबर्गबाट पनि पार्टिसिपेसन थियो। उहाँहरूले हेरिसबर्ग टिमले त्यसमा जित्नु पनि भएको थियो, च्याम्पियनसिप हुनु पनि भएको थियो। तर जित हार एउटा ठाउँमा छ, एउटा नियम टुर्नामेन्टमा छ, तर साँच्चै हाम्रो जित भनेको चाहिँ हाम्रो एकता। यो स्पोर्ट्सले जसरी हामीलाई युनाइट गराएको छ, त्यो चाहिँ हाम्रो जित हो भन्न चाहन्छु।